A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this chat news. अहिले अलि बढी चर्चा कमाएको सरकारले ल्याउन लागेको सूचना प्रविधि विधेयकमाथि धेरैको चासो छ। नहोस् पनि कसरी लाखौं मानिस यसमा जोडिएका छन्। अब त कतिपयले सामाजिक सञ्जाल नै चलाउन नदिने भयो सरकारले भनेर पनि भन्न थालिसकेका छन्। जे होस्, समग्रमा बुझ्दा अब पहिलाको जस्तो स्थिति रहँदैन। सरकारको नियामक निकायले अनुगमन नियमन गर्नेछ र दोषी पाए जसरी भए पनि कटघरामा उभ्याउनेछन्। यसैबीचमा नेपाली कंग्रेसका नेता गगन थापाले सूचना प्रविधि विधेयकबारे सडकदेखि सदनसम्म छलफल गर्न आफूहरू तयार रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विधेयक नपढी आलोचना गरिएको बताएपछि थापाले विधेयकमाथि बहस गर्न चुनौती दिएका हुन्। विधेयकको विरोधमा नेपाल विद्यार्थी संघले आयोजना गरेको कार्यक्रममा सांसद थापाले यो विधेयकको दफा दफा शब्द शब्दमा छलफल गर्न तयार भएको बताएका हुन्। पढेर विधेयकको विरोध गरेको भन्दै उनले सञ्चार मन्त्रीकै शैलीमा नपढी आयो भन्ने हेप्ने भन्दै कटाक्ष गरेका छन्। जिस्काउन पाइँदैन भनेर सरकारले विधेयक ल्याएको र त्यसमा सुधार गरेर निरन्तर जिस्काउन पाइँदैन भनेर लेखिएको भन्दै उनले यसले बोल्न लेख्न समेत रोक लगाउने बताए। प्रधानमन्त्री बन्न नपाउने भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वामदेव गौतमले राष्ट्रिय सभामा सदस्यको उम्मेद्वार बन्न अस्वीकार गरेका छन्। यो केही दिन अघिको कुरा हो। जनताबाट पराजित भएका वरिष्ठ नेताको अभिव्यक्ति हो यो। संसद र पार्टीमा समेत त्यति सक्रिय नदेखिएको उनी सांसद बन्न समेत जनताले अस्वीकार गरिरहेको नतिजा बिर्सिँदै प्रधानमन्त्री बन्ने सपना बुनिरहेका छन्। तर त्यसभित्रको अर्को विषय अहिले राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने मुद्दाले भने नेकपाभित्र बहस सुरु गरेको छ। बुधबार यही मुद्दामा भैँसेपाटी स्थित गौतमकै निवासमा नेकपाका नेताहरूबीच छलफल भएको थियो। फुर्सद जो छन् उनीहरूसँग बहस चलाइरहेका छन्। स्रोतका अनुसार यो छलफलका लागि गौतमसँगै वरिष्ठ नेता माधव कुमार नेपालले समेत पहल गरेका थिए। गौतमले भेटेर आफ्नो मुद्दामा सहमत गराएपछि नेता नेपालले नै अरू नेताहरूलाई छलफलका लागि भैँसेपाटी बोलाएका थिए। आयोजक न्यू डायमन्ड क्लब र Nepal police club Honganji new diamond खुला महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा पुगेका छन्। बालाजु बस पार्क नजिकको भलिबल कोर्टमा बिहिबार समूह चरणका दुवै खेलमा पराजित हुँदै ढोरपाटन स्पोर्ट्स क्लब भने जारी प्रतियोगिताबाट बाहिरिएको छ। बिहान पुलिससँग पराजित भएको ढोरपाटन दिउँसो न्यू डायमन्डसँग हारेको थियो। पुलिसले ढोरपाटनमाथि 25-12, 27-25 र 25-10 को जित निकालेको थियो। अर्को खेलमा न्यू डायमन्डले ढोरपाटनलाई 25-5, 25-12 र 25-11 ले हराएको थियो। बिहिबार नै भएको अर्को खेलमा नेपाल त्रिभुवन आर्मी क्लबले पोखराको टप माविलाई सहजै हराएको छ। सक्रिय राजतन्त्र नभए पनि बेलायतमा राजपरिवार निकै सम्मानित छ। राजपरिवारको सदस्यहरूका सानातिना गतिविधिहरू पनि त्यहाँका मिडियाहरूले ठूला कभरेज पाउने गर्दछन्। अहिले राजकुमार ह्यारी र उनकी पत्नी मेगन भने बेलायतका मात्र नभएर विश्वभरका मिडियामा फेरि एकपटक छाएका छन्। ह्यारी र मेगनले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै आफूहरू आइन्दा राजपरिवारको सदस्य नरहेको भन्दै अब स्वतन्त्र जीवन बाँच्न घोषणा गरेका छन्। यसको अर्थ हो उनीहरू बाध्यताले राजदरबारको घेरामा बाँधिएका रहेछन्। महिनौदेखिको छलफल र आन्तरिक संवादपछि यो निर्णय लिएको उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। उनीहरूले आइन्दा शाही परिवारको वरिष्ठ सदस्य नरहने तथा आर्थिक रूपमा स्वतन्त्र बन्नका लागि काम गर्ने बताएका छन्। ह्यारी दम्पतिको यो निर्णयपछि कतिपयले ब्रिटेनको राजपरिवारमा ठूलो चोट पुगेको टिप्पणी समेत गरेका छन्। हेर्नुहोस्, यो हुँदाहुँदै राजपरिवारका सेवा सुविधा र यसको महत्त्व पनि कम भएको छ। त्यो पनि राजकुमारका लागि मानिस नहौ, ऊ सकेसम्म स्वतन्त्र भएर नै बाँच्न खोज्दैछ। यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।